संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ। उहाँले सामाजिक सञ्जालमा लाइभ गर्नुभएको विषयवस्तु यदि साँचो हो भने सम्माननीय प्रधानमन्त्रीज्यू अथवा त्यो विषय के हो, यसको सत्य तथ्य छानबिन गर्नका लागि संसदीय छानबिन आयोगको समितिको गठन गर्नुपर्दछ र त्यसको छानबिन गर्नुपर्दछ। होइन भने प्रधानमन्त्रीज्यूले यही रोस्टममा आएर सदनलाई जानकारी गराउनुपर्छ, आम नागरिकहरूलाई जानकारी गराउनुपर्छ। सम्माननीय सभामुख महोदय, हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक निकाय भएको हुनाले त्यसका आफ्नै दायराहरू हुन्छन्, आफ्नै अधिकार, संवैधानिक अधिकारहरू हुन्छन्, संविधानले परिभाषित गरेको छ, चिनेको छ।
भनाइ सकौँ मान्य सदस्य।
भनेपछि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय गरेका विषयवस्तुहरूमा हामी सदैव सम्मान गर्ने गर्दछौँ, पालना गर्ने गर्दछौँ। यस विषयमा सम्माननीय सभामुखज्यू मार्फतबाट प्रधानमन्त्री कार्यालयको ध्यान आकर्षण गराउँदै छिटोभन्दा छिटो उहाँको प्रष्ट जवाबको अपेक्षा गर्दछौँ।
प्रधानमन्त्रीको जेठ 17 गतेको अभिव्यक्ति, अर्थमन्त्रीको धम्कीपूर्ण संसदमा बोलेको भाषा, पूर्वाधार मन्त्रीको ठेकेदारको खुट्टा नै भाँच्ने धम्की, यी सबै कुराहरूले सरकार कता जाँदैछ सभामुख महोदय? सरकारको यात्रा कुन दिशामा हो? यो सरकारको यो सनकको आधारमा सरकार अगाडि बढ्यो भने निश्चित रूपमा पनि यो कुनै राम्रो ठाउँमा पुग्दैन, देश निर्माणको बाटोमा पुग्दै पुग्दैन, यो दुर्घटनाको बाटोमा जान्छ। त्यसैले म सरकारलाई सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु कि यो कर्मचारीहरूलाई आतङ्कित गर्ने अनुसन्धान गर्नुहोस्, त्यसमा कोही बात छैन, तर आतङ्कित गर्ने, अपमान गर्ने, अपशब्दहरू प्रयोग गर्ने यस प्रकारका गतिविधिहरू जुन देखिएका छन्, कर्मचारीमाथि जुन प्रकारको आतङ्क मचाइएको छ, यो निश्चित रूपमा पनि यो राम्रो कुरा होइन, राम्रो सङ्केत होइन यो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
कतै समस्यामा त पर्दै छैन, अप्ठ्यारोमा त पर्दै छैन, सँगै हाम्रो मुलुक कतै अप्ठ्यारोमा पर्दै छैन? गम्भीर प्रश्नहरू खडा भएका छन्। त्यसै सम्मान्य सभामुख महोदय, हिजोको मात्रै सन्दर्भभन्दा प्रधानमन्त्री कार्यालय, त्यो प्रधानमन्त्री देशको कार्यकारी प्रमुखको कार्यालय हो, त्यो कोही मान्छेलाई बोलाएर बयान लिने ठाउँ होइन। सभामुख महोदय, म गम्भीरतापूर्वक तपाईँ ध्यानाकर्षण गर्न चाहन्छु सरकारको सब सम्मान्य सभामुख महोदय मार्फत संवैधानिक आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर जबरजस्ती कोही मान्छेहरूमाथि थुनछेकका निम्ति र कारवाहीका निम्ति भनेर उहाँहरूले सत्ताको दुरुपयोग गरिराख्नु भएको यदि छ भने यो गम्भीर विषय हो। जो विषय बाहिर आएको छ यसलाई छानबिन गरियोस् र सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गरियोस्। यो विषय पनि राख्दै म भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि Himalayan Gauri Shankar dental clinic, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।